देख्न सक्नुहुनेछ। आफ्नो सांस्कृतिक जुन चाहिँ यो पहिरनमा यति बेला उहाँहरूलाई हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
आज भइरहेको छ र भोलि उद्घाटन समारोह झन् कति भव्य होला हामी अनुमान गर्न सक्छौँ।
अत्यन्तै ठुलो स्थानीयहरूको उपस्थिति हामी यहाँ देख्न सक्छौँ।
यहाँ बोजू पनि आउनुभएको छ।
तपाईँहरूले देख्न सक्नुहुनेछ।
ल हाम्रो आमा
विशेष गरेर 2-2.5 महिनामा दार्चुलाको पुल निर्माण सम्पन्न पुललाई
अत्यन्तै अत्यन्तै रौँ यति धेरै स्थानीयवासीको हातै उपस्थिति रहेको छ।
उद्घाटन गर्नको निमित्त चाहिँ यति बेला उद्घाटन गर्नको लागि चाहिँ नि माननीयज्यू आइसक्नु भएको छ।
भोलि उद्घाटनको लागि आउनुभएको छ माननीय हर्क साम्पाङ। सानो नानीबाट पनि
ओ ल,
सानो नानीले पनि पछाडि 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 ल अति धेरै ल वृद्ध वृद्ध युवा बालबालिका केटाकेटीहरू सबैजना आउनुभएको छ, नानीहरू पनि हुनुहुन्छ।
साना साना नानीहरूले पनि यति बेला उहाँलाई स्वागत अनि फुल दिएर सम्मान गर्ने काम यति बेला गरिराख्नु भएको छ।
सम्मान भइरहेको छ।
श्रमदाताहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ। विशेष गरेर श्रमदाताहरू पनि लाइनमा बस्नु भएको छ।
सम्मान
यति बेला श्रमदाताहरूले पनि उहाँलाई चाहिँ स्वागत अनि सम्मान गर्नुभएको छ। अन्तिममा सकिएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अनि यति बेला चाहिँ नि सौका समुदाय दिदीबहिनीले यति बेला स्थानीय पनि निकै नै
फाइनली चौरा क्याम्पमा
देख्न सक्नुहुनेछ।
माननीय हर्क साम्पाङ।
स्वागत गरिसकेपछि यति बेला उहाँहरूलाई चाहिँ हामी यहाँ देख्न सक्छौँ। यसरी बाजा गाजा सहित उहाँहरू चाहिँ नि यति बेला यहाँ आफ्नो सांस्कृतिक जुन चाहिँ यो पहिरनमा यति बेला उहाँहरूलाई हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो सांस्कृतिक पहिरनमा चाहिँ नि